परिमाणको सामानहरू जस्तै 25 ग्राम, 50 ग्राम, 100 ग्रामको सामान राज्यले सहज तरिकाले राज्यको सबै जिल्ला जिल्लामा उपलब्ध गराइदिनु पर्यो। एकदम गोल्ड ब्याङ्क स्थापना गर्नु पर्यो। सानो परिमाणको कच्चा पदार्थहरू 20, 25, 25 ग्राम, 50 ग्राम, 100 ग्राममा जिल्ला जिल्लामा पाउने व्यवस्था गर्नु पर्यो। नीति निर्देशिका लागू गर्नु पर्यो। व्यवसायी कानुनी झमेला पर्दै गर्दा व्यवसाय कुरा सुन्नु पर्यो अनि बल्ल व्यवसायले गलत गरेछ भने थुन्नु पर्यो। अहिले हाम्रो मूल मुद्दा अथवा मूल माग भनेको सानो परिमाणको सामानहरू जस्तै 25 ग्राम, 50 ग्राम, 100 ग्रामको सामान राज्यले सहज तरिकाले राज्यको सबै जिल्ला जिल्लामा उपलब्ध गराइदिनु पर्यो। आम व्यवसायहरूले सानो परिमाणको सामान गहना बिक्री गर्दै गर्दा मैले झुम्का बेचेछु, मैले औँठी बेचेछु, मैले रानीहार बेचेछु भने मैले जसरी गहना बेचेछु त्यसरी गहना बिक्री गरेको आधारमा मैले सहज तरिकाले कच्चा पदार्थ पाउनु पर्यो भन्ने एउटा छ भने अर्को 2 नम्बरमा जिल्ला जिल्लामा गोल्ड ब्याङ्क राज्यले स्थापना गरोस्। यसमा हामी सबै व्यवसायहरूको तर्फबाट हामी यसमा सहयोग र साथ दिनेछौँ गोल्ड ब्याङ्क। र व्यवसायको लागि नियन्त्रण गर्ने व्यवसायी कालीगढ लगायत समग्र सुनचाँदी क्षेत्रलाई गमन गर्ने एउटा सुनचाँदी नीति निर्देशिका र ऐन चाहिँ प्रष्ट रूपमा राज्यले हाम्रो व्यवसायहरूको लागि बनाओस्। यसले उपभोक्ताहरूलाई पनि सहज हुन्छ, उपभोक्ताहरूको लाई पनि अन्यल परिस्थितिबाट चाहिँ उपभोक्ताहरू पनि ठगिनबाट चाहिँ वञ्चित हुन्छन्। त्यसले गर्दा राज्यमा एउटा चाहिँ आम व्यवसायहरूले सजिलोसँग व्यापार सञ्चालन गर्ने एउटा परिस्थिति निर्माण हुन्छ। यही मूल नाराहरूलाई लिएर हामीले विगत 2070 सालमा पनि हामीले यो नीति निर्देशिका सम्बन्धी हामीले आन्दोलन गरेका थियौँ र 15 दिनसम्म पनि हामीले पसल बन्द गऱ्यौँ। तर राज्यले हामी गर्छौँ, छिटै दिन्छौँ भनेर भन्नुभयो, तर आज 15 वर्ष हुँदा पनि त्यो निर्देशिका प्राप्त भएको छैन। अब हामी योभन्दा कुर्न सक्ने अवस्था चाहिँ छैन, किनभने सुनको मूल्य आज बढेर यति धेरै चाहिँ वृद्धि भएको छ। प्रति तोला 2 लाखको हाराहारीमा परेको छ। 1 किलो सुन किन्न 2 करोड रुपियाँ परेको छ। 2068 सालमा जुन बेला कोटा प्रणाली लागू भयो त्यो बेलामा जम्मा 1 किलो सुनको 20 लाख हाराहारी पर्थ्यो। आज 10 गुणा बढेर चाहिँ 2 करोडको हाराहारीमा पुगेको छ। यो 2 करोडको हाराहारीमा पुग्दै गर्दा आम व्यवसायहरूको पहुँचभन्दा धेरै बाहिर भएको अवस्था चाहिँ छ। त्यसैले आम व्यवसाय सञ्चालन गर्नको लागि सानो परिमाणमा, फेरि मैले भने सानो परिमाणमा 25 ग्राम, 50 ग्राम र 100 ग्रामको सामान जिल्ला जिल्ला पाउनुपर्छ भन्ने मान्यताले हामीले यो भेला राज्यलाई घचघचाउन, राज्यलाई दबाब दिनलाई हामीले सुरुवात गरेका छौँ र साथीहरूको उल्लासमय उपस्थित रहेको छ। सबैभन्दा ठुलो समस्या त कस्तो भएको छ भन्दाखेरि व्यवसायले काम गर्ने क्रममा त्रुटि हुन्छ। मानव हो, मानवबाट त्रुटि हुनु स्वाभाविक नै हो। यो त्रुटि हुँदै गर्दा व्यवसायलाई पहिले थुन्ने अनि बल्ल चाहिँ उसको कुरा सुन्ने खालको परिस्थिति निर्माण छ। पहिला व्यवसायको कुरा सुन्नु अनि त्यसपछि बल्ल उसले गल्ती गरेको भए थुन्नु भन्ने खालको परिस्थितिबाट हामी सबै देशभरिका व्यवसायहरू पीडित छौँ, एक नम्बरमा। दुई नम्बरमा कच्चा पदार्थ चाहिएको छ, कच्चा पदार्थ चाहँदै गर्दा आवश्यक हुँदै गर्दा सानो परिमाणमा कच्चा पदार्थ पाएको छैन। बाहिर गएर किनौँ व्यवसायलाई त्यसको बिल बिजोग पाइँदैन, भित्र किनौँ सानो परिमाणको सामान पाइँदैन। ठुलो व्यवसायी कसैले किन्ला अनि मैले चाहिँ त्यो सामान बनाएर ग्राहकलाई दिउँला भनेर कुर्दै गर्दा न चाहिँ तपाईँको चाहिँ ग्राहकहरू कुरेर बस्ने होइन, किनभने अर्डर आउनु बित्तिकै सुन पाउने खालको परिस्थिति निर्माण हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। यी कुराको समस्याहरू छन् होइन। सबैभन्दा ठुलो कुरा त भनेको सुनचाँदी ऐन नभएको कारणले गर्दा व्यवसायहरूलाई अहिले विभिन्न तरिकाले कसैले कालोबजारी बनाएको छ, कसैले ठगी मुद्दा, अनेकौँ मुद्दाबाट चाहिँ हाम्रो व्यवसायहरू प्रताडित छन्। त्यो प्रताडित भएको कारणले यसलाई गमन गर्नलाई, यसलाई नियन्त्रण गर्न सुनचाँदी ऐन बनोस् भन्ने हाम्रो मुख्य नारा छ र यी समस्याहरूबाट हामी पीडित छौँ होइन। ब्याङ्क मार्फत सुन ल्याउँदाको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ के छ भन्दा ब्याङ्कले ठुलो परिमाणको सामान ल्याउँछ। अहिले भाउ बढ्नाले हामीले जम्मा 2 तोला 4 तोलाको मात्रै बजारमा आवश्यकता छ। कसैले पनि अब तपाईँको चाहिँ अब सुन किन्नको लागि सानो परिमाणमा भइदियो भने मान्छेले आफूले जति आवश्यकता गएर ब्याङ्कमा किन्न पाउँथ्यो। ठुलो परिमाण किन्नलाई गाह्रो खालको परिस्थिति निर्माण भएको कारणले मूल्य अभिवृद्धि धेरैभन्दा धेरै बढेको कारणले गर्दा थोरै सामान पहिला सामान नपाउने भएको कारणले गर्दा हामीले राज्यको नेपाल राष्ट्र ब्याङ्कको परिपत्रमै छ 50 ग्राम, 100 ग्राम, 200 ग्रामसम्मको सामानहरू जिल्ला जिल्लामा नेपालको 9वटा नाकामा पुर्याउने भन्ने चाहिँ परिपत्रमा लेखेको कुरालाई स्पष्ट रूपमा कार्यान्वयन गर्नु पर्यो भनेर हामी राज्यलाई घचघचाउँदैछौँ। जिल्ला जिल्लामा गोल्ड ब्याङ्क स्थापना गर्यो भने त्यो गोल्ड ब्याङ्क स्थापना गर्यो भने उसले गोल्ड ब्याङ्कले हामीसँग बजारमा बढी भएको सुन पनि किनिदिन्छ अनि व्यवसायलाई चाहियो भने बिल सहितको सामान पनि उसले हामीलाई दिन्छ। पुरानो पुरानो गहनाहरू अहिले व्यापारमा तपाईँको मूल्य एकदम सुनको मूल्य बढ्नाले सामानहरू बढी फिर्ता आइरहेछन्। हामीले ग्राहक, हामीले व्यवसायले किनेका छन्, तर त्यो किनेको चिज हामीले बिक्री गर्ने ठाउँ छैन। त्यो जिल्लामा गोल्ड ब्याङ्क स्थापना भयो भने त हामी त्यो बढी भएको सुन लगेर उहाँ त्यहाँ दिन्छ नि त, उसले किनिदिन्छ, राज्यले किनिदिन्छ। किनिदिएपछि हामीलाई आवश्यक हुँदाखेरि हामी त्यहीसँग किन्छौँ। त्यहाँबाट किन्दै गर्दाखेरि हामीलाई बिल पनि पाइन्छ होइन, अनि डिमान्ड र सप्लाईको कुरा मिल्ने भयो एकातिर। अर्कोतिर कस्तो हुन्छ भन्दाखेरि ब्याङ्कबाट सामान आयो अरे, सानो परिमाणको सामान आयो भने त मैले गहना बेच्दै गर्दा मलाई 2 तोला सुन चाहियो, आधा तोला सुन चाहियो भने मैले कतैबाट पाउँछु नि त, अनि अर्डर आउने बित्तिकै म त्यो ठाउँमा गएर सामान लिन्छु। त्यो खालको परिस्थिति निर्माण गरेर सजिलो हुन्छ भन्ने हाम्रो मान्यता हो। एकदम गोल्ड ब्याङ्क स्थापना गर्नु पर्यो। सानो परिमाणको कच्चा पदार्थहरू 20, 25 ग्राम, 50 ग्राम, 100 ग्राममा जिल्ला जिल्लामा पाउने व्यवस्था गर्नु पर्यो। नीति निर्देशिका लागू गर्नु पर्यो। व्यवसायिक कानुनी झमेला पर्दै गर्दा व्यवसायको कुरा सुन्नु पर्यो, अनि बल्ल व्यवसायले गलत गरेछ भने थुन्नु पर्यो, न कि व्यवसायलाई थुनेर व्यवसायको चाहिँ तपाईँको इज्जत चाहिँ सबै इज्जतलाई उडाएर अनि व्यवसायलाई बल्ल त्यसपछि व्यवसायको कुरा सुन्ने खालको परिस्थिति हटाउनु पर्यो भन्ने हाम्रो मान्यता हो। कालोबजारी नियन्त्रण गर्ने राज्यको प्रमुख दायित्व हो भने हामी आम नागरिक भएपछि हाम्रो पनि दायित्व रहन्छ र त्यो किसिमको परिस्थितिहरू बजारमा नबनोस् भनेर राज्यले बजारले के मागेको छ ती कुराहरूलाई सम्बोधन गर्न अति नै आवश्यक छ। अब बजारले तपाईँको भनौँ न, अहिले मलाई कच्चा पदार्थ चाहियो, मेरो पसलमा कसैले आएर अर्डर गर्यो भने मैले सजिलोसँग सामान पाएँ भने त यो कालोबजारीले स्पेसै पाउँदैन, मार्केटै पाउँदैन नि त, त्यो आफै विस्थापित भएर जान्छ। त्यो किसिमको परिस्थितिहरू, त्यो किसिमको वातावरण राज्यले बनाउनु पर्यो। हामी आम नागरिकहरू, हामी आम व्यवसायहरू त्यसलाई साथ दिन तयार छौँ। राज्यको साथमा साथ, हातमा हात दिन हामी तयार छौँ। त्यो किसिमको परिस्थितिहरू राज्यले बढाइदियोस्, कार्यनीतिहरू राज्यले बनाइदियोस्, व्यवसाय मैत्रीपूर्ण निर्देशिका बनोस् भन्ने हाम्रो चाहना हो। एकदम तपाईँले एकदम जायज कुरा उठाउनुभएको छ। अहिले महासङ्घहरू अलिकति आफ्नो मुख्य कार्यभन्दा बाटो भड्केर अरू अरू कार्यमा रमाउनु भएको हो कि भनी आम व्यवसायहरूले बुझेका छन्। जस्तै अब मैले अहिले पनि कुरा जोडिसकेको छु, सानो परिमाणको कच्चा पदार्थ, ठुलो परिमाणको कच्चा पदार्थ वितरण गर्नुपर्छ, कोटा प्रणाली लागू गर्नुपर्छ। कोटा प्रणालीबाट व्यवसाय चाहिँ कोटा प्रणाली लागू गर्दै सिफारिस प्रणालीबाट सुन वितरण गर्नुपर्छ भन्ने महासङ्घहरूको धारणा छ। अब कोटा प्रणालीबाट 1 किलो र आधा किलोको सुन पाउँदै गर्दा त्यो व्यवसाय मैत्री हुन सकेन। सानो परिमाणको सामान पाउनुपर्छ भन्ने विषयमा आज यत्रो मूल्य वृद्धि हुँदै गर्दा महासङ्घहरू केही बोल्न नसक्नु नै यो आन्दोलनको तयारीको चाहिँ स्वरूप खडा भएको छ भन्ने हामीले बुझेका छौँ। महासङ्घहरू अहिले पनि त्यो डेट एक्सपायर औषधि जस्तै कोटा प्रणाली, सिफारिस प्रणाली लिएर बसिरहनु भएको छ। जुन डेट एक्सपायर औषधिले अब हाम्रो व्यवसाय सँग चल्नेवाला छैन, व्यवसाय चल्नेवाला छैन भन्ने हाम्रो बुझाइ भएको र आज देशभरिका साथीहरू यहाँ जोडिनु भएको छ। यो आन्दोलन, यो सङ्घर्षलाई चाहिँ साथ दिइरहनु भएको छ। कोटा प्रणाली हटाउनै पर्छ, सिफारिस प्रणालीको अन्त गर्नुपर्छ। यो सिफारिस प्रणाली भनेको दासत्व प्रणाली हो, यसलाई टोटल रूपमा चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो जर्तीहरू उचित रूपमा चाहिँ आम उपभोक्ताहरूलाई परोस्, त्योभन्दा बढीको भार उहाँहरूलाई नपरोस् भन्नेकै कारणले गर्दा हामीले निर्देशिका माग गरेका छौँ। यो भयो भने कालीगढहरूको पारिश्रमको कुरा पनि त्यहाँ आउँछ होइन, व्यवसायको ज्याला र जर्तीको कुराहरू पनि आउँछ र व्यवसायले कति गहना कति प्रतिशतसम्म मुनाफा लिन पाउने खालको प्रावधान पनि, स्पष्ट प्रावधान पनि बन्ने भएको हुनाले हामीले राज्यलाई यो नीति निर्देशिका ऐन माग गरेका छौँ। सदस्यता शुल्क नलिन नपाउनु भने त यो राष्ट्र ब्याङ्कको परिपत्र हो, यसलाई हामीले स्वागतै गर्नुपर्छ। र होइन, अब चाहिँ के छ भन्दाखेरि यतिले मात्रै पुगेन। राष्ट्र ब्याङ्कले यदि सुनको कारोबारको लागि सजिलो किसिमको वातावरण बनाइदिने हो, व्यवसायको माझमा काम गर्ने हो भने चाहिँ यतिले मात्रै पुग्ने अवस्था चाहिँ छैन। अहिले मैले भनिसकेको छु, बारम्बार पनि भन्छु, जिल्ला जिल्लामा गोल्ड ब्याङ्क स्थापना गरेर व्यवसायको माझमा सानो परिमाणमा सामान पुर्याउन सक्यो भने राष्ट्र ब्याङ्कको यो नीति कायम रहन्छ। नत्र त राष्ट्र ब्याङ्कले यो नीतिले व्यवसायको लागि व्यवसाय मैत्री खालको चाहिँ नीति हुँदैन। पैसा नलिँदै गर्दाखेरि चाहिँ व्यवसायले चाहिँ राहत पाउने चाहिँ होइन। कच्चा पदार्थ 20 किलो 40 किलो भनेर भन्दा पनि सिजनको बेलामा व्यवसायलाई जति चाहिन्छ, अफ सिजनको बेला व्यवसायलाई कम चाहिन्छ, सिजनको बेला बढी चाहिन्छ, अफ सिजनको बेला कम चाहिन्छ। यो आधारले सुन चाहिँ राज्यले भ्याउने व्यवस्था गर्यो भने व्यवसायलाई अप्ठ्यारो पर्दैन। तर अब यो कोटा प्रणाली र सिफारिस प्रणालीको अन्तको कुरा मैले गर्दै गर्दा अब व्यवसायले गहना बिक्री गर्दै गर्दा गहना बिक्री गरेको आधारले कच्चा पदार्थ पाउनुपर्छ, चाहे त्यो 20 किलो होस् दैनिक, चाहे त्यो 40 किलो होस्, चाहे त्यो 50 किलो होस्, व्यवसायले बिक्री गरेको आधारले गहना कच्चा पदार्थ पाउनुपर्छ। त्यो भयो भने व्यवसाय एक्सटेन्सन गर्न मिल्छ, व्यापार बढाउन मिल्छ। व्यापारको एउटा बोर्डर हुँदैन, सीमा हुँदैन। त्यो सीमा नभएको कारणले गर्दाखेरि होइन व्यवसायले सहज तरिकाले कच्चा पदार्थ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब हामी एउटा सङ्घर्ष समिति बनाउँछौँ। यो सङ्घर्ष समितिले हाम्रा मुद्दाहरूमा राज्यसँग पहल गर्छ र राज्यले हाम्रो कुराहरूलाई, हाम्रा मागहरूलाई सम्बोधन गरेकोमा हामी यसलाई स्वागत योग्य मान्नेछौँ, अन्यथा हामी ठुलो कठोर निर्णय गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो शब्दहरू अन्त गर्न चाहन्छु। हस्त, जय सुनचाँदी।
समयको लागि धन्यवाद।